महाभारतको वंशवृक्ष कुरु वंशमा केन्द्रित रहेको छ, जुन राजा ययातिबाट सुरु भएर कुरु राजा हुँदै कौरव र पाण्डवहरूको जन्मसम्म पुग्दछ। साथीहरू नमस्कार, आउनुहोस् महाभारतमा कौरव र पाण्डवको वंशवृक्ष कसरी फैलिएको थियो त्यसैको बारेमा पूरा जानकारी लिउँ यस भिडियो मार्फत। वेदव्यासद्वारा रचित हिन्दू धर्म ग्रन्थ महाभारत एक महाकाव्य हो। यो धर्म, दर्शन, पौराणिक कथा र इतिहासको अद्भुत विश्वकोश हो। महाभारतको मुख्य विषयवस्तु कुरु राज्यका दुई परिवार कौरव र पाण्डवहरू बीचको सिंहासनका लागि भएको युद्धको वर्णन हो। यो भव्य ग्रन्थमा 1 लाख भन्दा बढी श्लोकहरू छन् र यो हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थहरूमध्ये पनि एक हो। सुरुवाती वंश ययातिबाट सुरु भएर कुरुसम्म। भगवान विष्णुबाट ब्रह्मा उत्पत्ति भए। ब्रह्माबाट ऋषि अत्रि, ऋषि अत्रिबाट सोम अर्थात् चन्द्रदेवको जन्म भएको थियो। चन्द्रदेवबाट बुध, बुधबाट पुरुरवा, पुरुरवाबाट आयु, आयुबाट राजा नहुषको जन्म भएको थियो। ब्रह्म हत्याको पापका कारण इन्द्रलाई स्वर्गबाट निष्कासित गर्दा ब्रह्माले नहुषलाई देवराज इन्द्रको पदमा नियुक्ति गरेका थिए। स्वर्गमा आफ्नो शक्तिको मातमा नहुषले इन्द्राणीको अपमान गरेका थिए, जसका कारण ऋषि अगस्त्यले उनलाई अजगर बन्ने श्राप दिएका थिए। पछि पाण्डवहरूले विशेष गरी युधिष्ठिरले नहुषलाई उनका सबै प्रश्नहरूको उत्तर दिएर अजगर रूपबाट मुक्त गरेको प्रसंग महाभारतमा पाउन सकिन्छ। राजा नहुषका पुत्र ययाति थिए। त्यसैगरी राजा ययातिका दुई पुत्र थिए, एक यदु र अर्का पुरु। तिनै यदुबाट नै भगवान श्रीकृष्णको वंश अगाडि बढेको थियो, जसलाई यदुवंशी पनि भनिन्छ। भने यता पुरुबाट कुरु वंशको सुरु हुन्छ। पुरुको वंशमा भरत र भरतको कुलमा राजा कुरु, कुरुको कुलमा प्रतीप र प्रतीपबाट राजा शान्तनुको जन्म भएको थियो। महाराज शान्तनुबाट नै सुरु हुन्छ महाभारतको असली जड। महाराज शान्तनुको सत्यावतीसँगको प्रेम र सत्यावतीले आफ्ना भावी सन्तानलाई सिंहासनप्रति देखाएको महत्वाकांक्षाका कारण नै महाभारतको सुरुवाती मान्न सकिन्छ। राजा शान्तनु र उनका सन्तानहरू। शान्तनुको पहिलो विवाह देवी गंगासँग भएको थियो, जसबाट महाशक्तिशाली भीष्मको जन्म भएको थियो। भीष्मले एक घटनाका कारण आफू जीवनभर ब्रह्मचारी बस्ने भीष्म प्रतिज्ञा लिएका थिए, जसको फलस्वरूप उनबाट कुनै वंश अगाडि बढ्न सकेन। भीष्मको भीष्म प्रतिज्ञा पनि महाभारत युद्धको प्रमुख कारण हो। शान्तनुको विवाह सत्यावतीसँग पनि भएको थियो, जसबाट चित्राङ्गद र विचित्र वीर्यको जन्म भयो। यता सत्यावती र पराशर ऋषिबाट वेदव्यासको पनि जन्म भएको थियो। चित्राङ्गदको युवा अवस्थामै मृत्यु भएको थियो भने विचित्र वीर्यका अम्बिका र अम्बालिका दुईजना पत्नी थिए। विचित्र वीर्यको एक रोगका कारण अल्पायुमै मृत्यु भएपछि महर्षि वेदव्यासको दिव्य शक्तिले अम्बिकाबाट धृतराष्ट्र र अम्बालिकाबाट पाण्डुको जन्म भएको थियो। त्यसैगरी वेदव्यासको दिव्य शक्तिले धृतराष्ट्र र पाण्डुका साथसाथै महाज्ञानी विदुरको पनि जन्म भएको थियो। उनी एक दासी पुत्र थिए। कौरव र पाण्डव। धृतराष्ट्रकी पत्नी गान्धारी थिइन्, जसबाट 100 कौरवको जन्म भएको थियो भने पाण्डुका दुईजना पत्नी थिए, कुन्ती र माद्री। कुन्ती र पाण्डुबाट युधिष्ठिर, भीम र अर्जुनको जन्म भएको थियो। त्यस्तै माद्री र पाण्डुबाट नहकुल र सहदेवको जन्म भएको थियो। यिनै 5 पाण्डवकी पत्नी द्रौपदी थिइन्। 5 पाण्डव मध्येका एक अर्जुनकी पत्नी सुभद्रा पनि थिइन्, जसबाट वीर अभिमन्युको जन्म भएको थियो। अभिमन्युकी पत्नीको नाम उत्तरा थियो। उत्तरा गर्भवती भएको बेला अभिमन्यु सहित सम्पूर्ण पाण्डव र कौरव वंशको युद्धमा नाश भएको थियो। एक अभिमन्युका पुत्रबाटै कुरु वंशको बीज जोगिएको थियो, जो पछि महाराज परीक्षितका नामले कहलिए। परीक्षितबाट उनका पुत्र जनमेजयको जन्म भएको थियो। तक्षक नागको डसाइबाट राजा परीक्षितको मृत्यु भएपछि उनका पुत्र जनमेजयले हस्तिनापुरको सिंहासन सम्हाले। आफ्ना पिताको मृत्युको बदला लिनका लागि जनमेजयले तक्षक नाग विरुद्ध नागदह यज्ञ सुरु गरे, जसको कारण कलियुगको प्रभाव पुरै पृथ्वीभरि पर्न थाल्यो र पुरै दुनियाँमा छलकपट फैलिँदै गयो। नागदह यज्ञको डरले नागराज तक्षक इन्द्रलोक पुगेर इन्द्रको शरणमा परे। आस्तिक मुनिले यज्ञ स्थल पुगेर परीक्षितको मृत्यु विधि विधान भएको बताएर जनमेजयलाई सम्झाए। जस पश्चात जनमेजयले नागदह यज्ञ रोकेर सम्पूर्ण नाग जाति बच्न सफल भए। समय बित्दै जाँदा राजा जनमेजयको पनि कुष्ठरोगका कारण मृत्यु भयो। त्यसपछि पूर्ण रूपमा पृथ्वीमा कलियुगको सुरुवात भएको मानिन्छ। साथीहरू, महाभारतको वंशवृक्ष सम्बन्धी तयार पारेको यस भिडियो सामग्री यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरहरूको बाँकी समय मंगल रहोस्। धन्यवाद।